नमस्कार, म सुवर्ण शाही। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौँ प्रमुख खबरबाट। राष्ट्रिय परिचय पत्र वितरणको काम तत्काल स्थगित गर्न प्रतिपक्षी दल कांग्रेसको सरकारसँग माग। परिचय पत्र छपाईको अरबौं बजेट खर्च कानुन विपरीत रहेको दावी। मेडिकल कलेजहरूको शुल्क घटाउन सरकारलाई शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। अध्ययनमा सबैको पहुँच पुर्याउन सरकारले ढिलाइ गर्न नहुने स्पष्ट। कर्णाली प्रदेशमा पहिलो पटक क्विज मेनिया सिजन 7 को सहभागी छनौट। यस्ता कार्यक्रमले विद्यार्थीको बौद्धिक क्षमता वृद्धि हुने प्रदेश प्रमुख खनालको भनाई। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रिय परिचय पत्र वितरणको काम तत्काल स्थगित गर्न सरकारसँग माग गरेको छ। नेपाली कांग्रेसका सांसदहरू दिलेन्द्र प्रसाद बडु, अमरेश कुमार सिंह र देवेन्द्र राज कँडेलले कानुन निर्माणका बारेमा संसदीय समितिमा छलफल भइरहेकै बेला सो परिचय पत्र वितरणको कामलाई जारी राखेकोमा आपत्ति जनाउँदै तत्काल स्थगित गर्न सरकारसँग माग गर्नुभएको हो। शुक्रबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै कांग्रेस सांसद बडुले कानुन निर्माणको पाटोमा संसदीय समितिमा छलफल भइरहेकै बेला सो परिचय पत्र वितरण गरेर सरकारले गल्ती गरेको दावी गर्दै तत्काल स्थगित गर्न माग गर्नुभएको छ। उहाँले राष्ट्रिय परिचय पत्र छपाई पनि सार्वजनिक खरिद ऐन र प्रचलित कानुन विपरीत रहेको दावी गर्दै त्यसबारे स्पष्ट पार्न पनि सरकारलाई सचेत गराउनुभयो। अरबौंको बजेट खर्च गरेर सो परिचय पत्र छपाईको काम सरकारले सुरु गरे पनि सो सार्वजनिक खरिद ऐन र प्रचलित कानुन विपरीत रहेकाले त्यसबारे सरकारले स्पष्टीकरण दिनुपर्ने कांग्रेस सांसद बडुको भनाइ छ।
टेन्डर प्रक्रियाको बारेमा प्रश्न उठिसकेका छ। छापाहरूमा ठुल्ठुलो लेटरमा फ्रन्ट पेजमै न्युजहरू बनाएको छ के भने यसको टेन्डर प्रक्रिया पनि नियम ऐन कानुनसँग छैन। सार्वजनिक खरिद ऐन र नियमावलीको विरुद्धमा गएर रातारात पनि भयो।
कांग्रेस सांसद अमरेश कुमार सिंहले कानुन विपरीत राष्ट्रिय परिचय पत्र वितरणको कामलाई सरकारले जारी राखेकोमा आपत्ति जनाउनुभयो। उहाँले कानुन नै नबनाई कसरी राष्ट्रिय परिचय पत्र वितरण गरियो भनी सरकारलाई प्रश्न समेत गर्नुभएको छ।
त्यो कुन कानुन अन्तर्गत, कुन विधेयक अन्तर्गतको त्यो परिचय पत्रको ठेक्का लाग्यो? यो नियमावली भने प्रश्न त त्यहाँ छलफल हुनुपर्छ। यो दफावार छलफल गर्नु उपयुक्त हुँदैन मेरो विचारले, एकदमै प्रष्ट म भन्न चाहन्छु।
कांग्रेस सांसद देवेन्द्र राज कँडेलले गृह मन्त्रालयले नागरिकता वितरणको काम र राष्ट्रिय परिचय पत्र वितरणको काममा केटाकेटीपन देखाएको उल्लेख गर्दै आपत्ति जनाउनुभयो। उहाँले समितिमा विचाराधीन नागरिकता विधेयक र राष्ट्रिय परिचय पत्र विधेयक पारित गरेपछि राष्ट्रिय परिचय पत्र वितरणको कामलाई अघि बढाउन पनि सरकारलाई सचेत गराउनुभयो।
एकैचोटि गृह प्रशासनबाट निर्देशन गयो, सर्वोच्चले रोक्यो, फेरि सर्वोच्चले फुकुवा गर्यो, फेरि रोक्यो। यो त के केटाकेटीलाई खेलाए झैँ खेले झैँ हामी त के अभ्यास गरिरहेका छौँ।
बैठकमा समितिका सदस्यहरूले हालसम्म वितरण गरिएको राष्ट्रिय परिचय पत्रको कानुनी आधार बलियो नभएकाले यसलाई खारेज गर्न पनि सरकारलाई सचेत गराएका थिए। संसदीय समितिले मेडिकल कलेजहरूको शुल्क तत्काल घटाउन सरकारलाई निर्देशन दिएका छन्। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबार बसेको बैठकले मेडिकल कलेजहरूको शुल्क सम्बन्धी विवाद समाधान गर्न गठित उपसमितिले दिएको सुझावलाई आधार मानेर तत्काल शुल्क घटाउन सरकारलाई निर्देशन दिएको हो। राष्ट्रिय चिकित्सा शिक्षा ऐनको मर्म अनुसार मेडिकल कलेजहरूको शुल्क घटाउन सरकारलाई निर्देशन दिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिनुभयो।
अहिले यो मलाई लाग्छ हाम्रो समितिकै तर्फबाट सरकारलाई, मन्त्रालय अनि आयोग सबैमा हामीले निर्देशनको लागि यो केही भाषागत त्रुटिहरू, केही शब्दहरू परिमार्जनसहित यो निर्देशन दिनको लागि म प्रस्ताव पेश गर्दछु।
समितिले मेडिकल कलेजहरूको पाठ्यक्रम र शैक्षिक क्यालेन्डरमा एकरूपता ल्याउन पनि सरकारलाई सचेत गराएको छ। त्यसैगरी गरिब, जेहेन्दार, द्वन्द्वपीडित परिवारका सदस्यलाई चिकित्सा शिक्षा अध्ययनका लागि ऋण उपलब्ध गराउने विशेष व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको पनि समितिका सभापति घरतीले बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले राष्ट्रिय चिकित्सा शिक्षा आयोग गठन गर्न ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले सो आयोग गठन गरी चिकित्सा शिक्षा अध्ययनमा सबैको पहुँच पुर्याउने काममा सरकारले ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो।
आयोगले गर्ने कुराको लागि त आयोगको नेतृत्व चाहिएला।
त्यसैले चाँडो आयोगको नेतृत्व गर्ने काम, आयोगले गर्ने कामको कुरा टुङ्गो लगाऊ र यो सबै कुरा आयोगलाई निर्देशन हो। त्यो आयोगले गरेपछि मात्रै अरू कामहरू अगाडि बढ्छ भन्ने हिसाबले हाम्रो निर्देशन जानुपर्छ अनि बल्ल यसले चाहिँ यो कार्यान्वयन हुन्छ भन्ने यो राख्न चाहन्छु। धन्यवाद।
समितिले सबै मेडिकल कलेजहरूको भर्ना प्रक्रियालाई समान ढङ्गले अघि बढाउन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले सहरहरूलाई हरियाली बनाउने अभियानलाई सरकारले जोड दिएको बताउनु भएको छ। मन्त्री बस्नेतले वृक्षारोपण गरेर सरकारले विभिन्न धार्मिक स्थल सहरहरूलाई हराभरा बनाउने कामलाई राष्ट्रिय अभियानकै रूपमा सञ्चालन गरिरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले पशुपति क्षेत्रको वातावरण संरक्षणमा जोड दिन पनि पशुपति क्षेत्र विकास कोषलाई सचेत गराउनुभयो। भू संरक्षण दिवसको अवसर पारेर शुक्रबार पशुपति क्षेत्र परिसरमा आयोजित वृक्षारोपण कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले बढ्दो सहरीकरणसँगै वातावरण संरक्षणको विशेष चुनौतीको रूपमा उभिएको उल्लेख गर्दै ती समस्या समाधानका लागि सरकारले चालु आर्थिक वर्षभित्र 5 करोड वृक्षारोपण गर्ने लक्ष्य लिनु परेको स्पष्ट पार्नुभयो।
अहिले यो वर्ष मात्रै हामीले 5 करोड बिरुवा रोप्ने लक्ष्य राखेका छौँ। बिरुवा रोपन गर्ने कुरा मात्र होइन, रोप्ने कुरा मात्र पनि होइन, यसको संरक्षणको कुरा छ, यसलाई संरक्षण पनि गर्नुपर्नेछ, यसको व्यवस्थापन पनि गर्नुपर्नेछ। वृक्षारोपण वर्ष यसको वृक्षारोपण संरक्षण व्यवस्थापनको एउटा एकीकृत अभियान पनि हो।
मन्त्री बस्नेतले वातावरण संरक्षण विश्वभर चुनौतीको रूपमा देखिएको उल्लेख गर्दै ती समस्या समाधान गरेर अघि बढ्न सम्बन्धित सबै पक्ष अग्रसर हुनुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। प्रदेश सरकारले पनि आ-आफ्नो प्रदेशमा खाद्य वस्तुको विषादी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने योजना तय गरेका छन्। खाद्य वस्तुको विषादी परीक्षण गर्न संघीय सरकारले नसकिरहेका बेला प्रदेश सरकार आफैले एक एकवटा खाद्य वस्तुको विषादी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्ने योजना तय गरिएको सार्वजनिक गरेका हुन्। शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले काठमाडौँमा चाडबाडका बेलालाई लक्षित गरेर आयोजना गरेको बजार अनुगमन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले संघीय सरकारले बजार अनुगमनका लागि आवश्यक प्रभावकारी कदम चाल्नुपर्ने माग गर्नुभयो। उहाँले कर्णाली खाद्यान्नका हिसाबले पछाडि परेको हुनाले त्यसमा विशेष व्यवस्था गर्न पनि संघीय सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
कुनै पनि निकायसँग हाम्रो समन्वय एकदमै कम हुनु र त्यसले गर्दाखेरि अबको दिनहरूमा सङ्घीय सरकारका मातहतमा रहेका तपाईँकोहरू कम्ती पनि प्रदेश सरकारसँग समन्वय र सहकार्य गर्ने र कम्ती पनि आधिकारिक रूपमा तपाईँको समन्वय गर्ने, त्यहाँ प्रदेशमा रहेका तपाईँको प्रयोगशालाहरूलाई, नापतौल विभाग कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरू कम्ती पनि प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढ्न सक्यो भने बजार अनुगमनको हकमा गर्न सकिन्छ।
कर्णाली प्रदेशमा पहिलो पटक क्विजमेनिया सिजन 7 को सहभागी छनौट गरिएको छ। क्विजमेनिया सिजन 7 को ऱ्यापिड फायर राउन्डमा सहभागी छनौट गर्ने उद्देश्यले सुर्खेतको वीरेन्द्रनगरमा रहेको साउथ एसियन स्कलर्समा शुक्रबार आयोजित कार्यक्रमबाट 4 जना छनौट भएका छन्। कार्यक्रमका प्रमुख अतिथि कर्णाली प्रदेश प्रमुख दुर्गा किशोर खनालले कर्णाली प्रदेशमा विद्यार्थीहरूको बौद्धिक क्षमता वृद्धि गर्ने राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गरेकोमा धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले 2016 सालभन्दा पहिला भारतको पटना विश्वविद्यालयबाट सम्बन्धन प्राप्त विश्वविद्यालयमा अध्ययन गरेको स्मरण गराउँदै अहिलेको अवस्थामा हाजिरी जवाब प्रतियोगिता मुलुकको उच्च शिक्षाको अभ्यास भएको बताउनुभयो। दूरगामी असर पर्न सक्ने भन्दै यस्ता खाले कार्यक्रम भोलिका दिनमा पनि सञ्चालन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
हाम्रो देशमा जति कलेजहरू थिए ती कलेजहरू भारतका पटना र कलकत्ता विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका थिए र त्यसको प्रशासन टाढाबाट हुने हुनाले यस किसिमको बौद्धिक आयोजना प्राय कमै हुन्थ्यो। जुन क्विज कन्टेस्टको यहाँ सुरुवात गर्नुभयो, यसको दूरगामी यद्यपि यो अहिले सुरुवातको एउटा नमुना मात्र हो, मलाई आशा छ यसको दूरगामी प्रभाव हुनेछ।
क्विजमेनिया सिजन 7 को ऱ्यापिड फायर राउन्डमा सुर्खेतबाट साउथ एसियन स्कलर्स एकाडेमीका यज्ञ विसी र सुमन पुनमगर प्रथम हुनुभएको छ भने द्वितीयमा आदर्शराज मेमोरियल एकाडेमीका राहुल भण्डारी र राजेन्द्र सार्की छनौट हुनुभएको छ। प्रथम र द्वितीय हुनेलाई अगस्त 11 मा काठमाडौँमा आयोजना गरिएको फाइनल राउन्डमा सहभागी गराइने एक्रिएटिभ मिडियाका प्रमुख कार्यकारी अधिकृत तथा क्विजमेनिया सिजन 7 का निर्माता हरि पोखरेलले जानकारी दिनुभएको छ। छनौट कार्यक्रममा महानायक राजेश हमालले एउटा समूहलाई 1 मिनेटमा 12वटा प्रश्न सोध्नु भएको थियो। 25औं विश्व आदिवासी जनजाति दिवस सुर्खेत लगायत विश्वभर विविध कार्यक्रम गरी मनाइएको छ।
आदिवासीको भाषा पहिचान सहितको संघीयता र स्वायत्तताका लागि संविधान संशोधन हाम्रो साझा अभियान भन्ने मूल नाराका साथ नेपाल आदिवासी जनजाति महासंघ कर्णाली प्रदेशले 25औं विश्व आदिवासी जनजाति दिवस मनाएको हो। नेपालको इतिहासमा नेपाल आदिवासी जनजातिहरूले वीरताको कथा कोर्न सफल भएको भन्दै नेपालमा आदिवासीको इतिहास वीरताको इतिहास भएको कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनुभयो।
आदिवासीहरूको इतिहास नाच्ने गाउने र भारी बोक्ने मात्रै होइन, वीरताको कथाको इतिहास कोर्ने आदिवासीहरू सफल भएका छन्। आदिवासीहरूले नाला पानीको लडाइँको कुरा गर्नुहोस्, हाम्रो नेपालका इतिहास जनयुद्धका इतिहासको कुरा गर्नुहोस्, आदिवासी जनजातिका साथीहरूले नेतृत्व गर्ने र कमान्डर भएर आज पनि नेपाली सेनामा प्रहरीमा आदिवासीहरूको उपस्थिति राम्रो छ। त्यसो हुँदाखेरि वीरताको कथा कोर्न कोही सक्षम छ भने आदिवासी छ। त्यसकारणले आदिवासीको इतिहास वीरताको इतिहास हो।
यस्तै वीरेन्द्रनगर नगरपालिकाका मेयर देवकुमार सुवेदीले वर्तमान सरकारले अभिभावकको भूमिका निर्वाह गर्दै जति सक्दो छिटो आदिवासी जनजातिका मागलाई सम्बोधन गर्न संघीय सरकारलाई आग्रह गर्नुभएको छ।
वर्तमान सरकारले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ र यो मुभमेन्टलाई जति छिटो सम्बोधन गरेर यो मागलाई पुरा गर्नुपर्छ भन्ने कुरा म एउटा सरकारको प्रतिनिधिका हिसाबले पनि म सङ्घीय सरकारलाई अनुरोध गर्न चाहन्छु।
आदिवासी जनजातिहरूको अधिकार पहिचान र उत्थानका लागि सकारात्मक सन्देश दिन यो दिवस हरेक वर्ष अगस्त 9 तारिकमा मनाइँदै आइएको छ। अब जनमतको पालो। उपत्यका भित्रका फोरलेन सडक र बजार क्षेत्रमा छाडा पशु चौपायाले सडक दुर्घटनाको जोखिम बढिरहेको छ। राजधानी वीरेन्द्रनगरमा बढ्दो जनसङ्ख्यासँगै सवारी चाप बढेपछि छाडा चौपायाले सडक दुर्घटना मात्र बढाएका छैनन्, त्यसले यात्रु र व्यापारीलाई समेत शास्ति हुने गरेको छ। यसलाई नियन्त्रण गर्न नगरपालिकाले के गर्नु पर्ला भनी सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै।
छोडिएको पशुपन्छीहरूले सवारी साधनहरू चलाउन या यात्रुहरू पैदल यात्रुहरूलाई हिँड्न असहज भइरहेको र यिनीहरूलाई नगरपालिका या पशु धनीहरूले आफै व्यवस्थित गरिदिएको भए राम्रो हुन्थ्यो होला।
त्यसले पारेको समस्या सवारी दुर्घटना अनि दुर्घटनापछि मानिसहरू घाइते हुने अनि त्यसपछि मृत्यु हुने भएको छ भने त्यसलाई नियन्त्रण गर्ने उपाय पहिलो प्राथमिकता त्यो गाईबस्तु पाल्ने घरधनीले घरमै पाल्नु पर्यो, यसरी छोड्नु भएन होइन। अब पालेर चाहिँ दुध खाने, त्यसपछि छोडिदिने, अनि त्यस पालेर जोत्ने छोडिदिने गर्छन्। त्यसै नगरपालिकाले व्यवस्थित रूपमा व्यवस्थित गर्ने र ती घरधनीहरूलाई जरिमानाको व्यवस्था गर्नुपर्छ।
अहिले यो सिजनमा यतातिर खेत बालीहरू अब खेत रोपाइँ भएको हुनाले अब यस्तोहरू छोडेका छन्। यो सम्बन्धित मान्छेहरूलाई जिम्मा लगाउँदा राम्रो हुन्छ। यो सम्बन्धित जो जो छन्, कसैको गोरु छोडेका छन् अनि कोहीले गाईहरू छोडेका छ। अहिले चारैतिर खेतीपाती भएको कारणले त्यो सम्बन्धित व्यक्तिलाई नै जिम्मा लगाइदिँदा राम्रो हुन्छ। यो कसको हो के हो भनेर भन्यो भने यो पत्ता लागिहाल्छ।
दुध दुहे गाई भैँसी छोडिदिए बेलुकी अब गए आएर जसको पाए उसको अनाजहरू खाइदिए, बाल्नेहरू खाइराखेका छन्, लखटे लगेर बस पार्कमा बसे। अब मेरो भनेर भन्दै भन्दैन, त्यसलाई त अब यो कसको गाई हो भनेर गाउँमा गएर सोध्ने हो भने यो फल्ना गाई हो भनेर भन्छ नि उसले। त्यसलाई त्यो मान्छेलाई ल्याएर समातेर ल्याएर नगरपालिका कारवाही गरिदिनु, त्यो आफै नियन्त्रण हुन्छ।
गाई गोरुहरू बाटोभरि अब त्यस्तै बसिरहेको हुन्छ के अरे, कहिले साइडमा बसिरहेको हुन्छ, अब कोही मरेको पनि हुन्छ त्यहाँ। अब नगरपालिकाले हेरिदिने हो त्यो चाहिँ। अब वास्ता नगरेको हो या अब त्यो नदेखेको, अब त्यो चाहिँ अब भन्न गाह्रो हो। त्यो नियन्त्रण अब सायद नगरपालिकाले गर्नुपर्छ जस्तो लाग्छ।
नियन्त्रण त अब हामीहरूको लागि त समस्या हिँड्दाखेरि अब होइन, ट्राफिक जाम हुने, अब हिँड्दाखेरि हामीहरूलाई धेरै तकलिफ हुन्छ, कोही पेसेन्जर बिरामी हुन्छ, बाटो त्यस्तै खराब छ होइन, हिँड्दाखेरि हामीलाई त तकलिफ परिहाल्छ, बिचमा गाई गोरु छोडेका हुन्छन्।
यहाँको जो गाईडिङ्गा छोडुवा छोड्ने र यहाँको अलिकति प्रशासन कडा गर्नुपर्छ नीति निर्देशन।
देउती खबर सकियो। बिदा हुनु अघि प्रमुख खबर पुनः एकपटक।
राष्ट्रिय परिचय पत्र वितरणको काम तत्काल स्थगित गर्न प्रतिपक्षी दल काङ्ग्रेसको सरकारसँग माग। परिचय पत्र छपाईको अरबौं बजेट खर्च कानुन विपरीत रहेको दावी। मेडिकल कलेजहरूको शुल्क घटाउन सरकारलाई शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। अध्ययनमा सबैको पहुँच पुर्याउन सरकारले ढिलाइ गर्न नहुने स्पष्ट। कर्णाली प्रदेशमा पहिलो पटक क्विज मेनिया सिजन 7 को सहभागी छनौट। यस्ता कार्यक्रमले विद्यार्थीको बौद्धिक क्षमता वृद्धि हुने प्रदेश प्रमुख खनालको भनाई। हौस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।